हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई फेरि पनि नेपाली सोम ब्लगमा। अहिले म दुबईको मुसरिफ मलमा, मुसरिफ पार्कमा छु। हामी यहाँ पिकनिक आएको, पछाडि दाजुहरू हुनुहुन्छ। अनि आज हाम्रो यहाँ स्पेसल प्रोग्राम सबैजनाले हेर्नुहोला, किप इन टचमा भइराख्नुहोला। साथमा च्यानललाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। आजको दिनमा के के हुन्छ पुरा भिडियो आउँदैछ, तपाईँहरू सबैजनाले हेरेर साथ दिनु होला। Thank you. के पिङ फर्काइदिउँ? भात चाहिँ पाकिसक्यो, घामले पोल्छ। साहबसँग भेट भएको आफ्टर लङ टाइम होइन।
सानो मान्छे
ठुलो मान्छेसँग सानो मान्छे यार, यस्तो गऱ्यो भने बल्ल बराबर देख्दो रहेछ यार।
गाह्रो छ हो। के गऱ्यो भने बल्ल अलि थक्नु हुँदो रहेछ।
हाम्रो दिदीबहिनीहरूको चाहिँ टिकटक प्रोग्राम चलिरहेको छ। यता हाम्रो दाजुले चाहिँ भिडियो क्यामराम्यान बन्दै हुनुहुन्छ है। यतातिर टिकटक चलिरहेछ। अब उहाँ चाहिँ क्यामराम्यान चाहिँ खतरा छ कि। भएन भनिरहेको छु। सरी है, यहाँ चाहिँ घिउ हाल्दै
समाउनु पर्छ होला है।
छेक्दिनु नछेक्दिनु है।
हाले हातमा हालेर
के हो त यार, अहिले हामी कास्की आदर्श समाजको पिकनिक प्रोग्राममा यतातिर हाम्रो पोके जेठान हुनुहुन्छ होइन। अनि कास्की आदर्श समाजको जतिजना पनि हुनुहुन्छ मेरो युट्युबलाई लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। फुल भिडियो अनकमिङ होइन, फुल भिडियो चाहिँ आउँदैछ र अहिले यो चाहिँ सुरुवात मात्रै हो। यो चाहिँ कास्की आदर्श समाजको ग्रुपमा हाल्यो भने चाहिँ भ्युज आउँछ कि भन्ने आश छ मलाई है। धेरैजना हुनुहुन्छ नि त अहिले।
अध्यक्ष परशुराम कल्पितज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु।
जानु यता।
यस रमाइलो बनभोजको लागि उपस्थित हुनुहुन्छ। हामी बुझ्छौँ, हामी यो औपचारिक कार्यक्रम भन्दा पनि धेरै रमाइलो गर्ने मुडमा छौँ। धेरै गीत गाउनेछौँ, नाच्नेछौँ, रमाइलो गर्नेछौँ। हाम्रो नेपाली परिकारहरू मिष्टान्न भोजन ग्रहण गर्नेछौँ। यस कार्यक्रम म धेरै लम्ब्याउन चाहन्न। यहाँहरू सम्पूर्णमा यथास्थितिमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै म यो मासलाई आफ्नो छोटो स्वागत मन्तव्य गरेर राखिदिनुको लागि यस कार्यक्रमका संयोजक श्री श्रीराम राणाज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू। यसै कास्की आदर्श समाज युएका महासचिव आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाद्वारा पाल्नुभएका संस्था प्रमुखज्यूहरू, संस्था प्रतिनिधिज्यूहरू, यहाँदेखि त्यहाँसम्म वरपर दायाँ बायाँ छरपष्ट भएर रहनुभएका सम्पूर्ण आदरणीय महिला दिदीबहिनी तथा दाजुभाइहरूलाई म श्री राम राणाभाटको स्वीकार गर्न नमस्कार।
अलिक जान्न होइन, अलिअलि यो पनि यसो काट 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 गरेर हालिदिनुपर्छ क्या, अनि बल्ल भ्यू जान्छ क्या।
मलाई सायरीबाट सुरु गर्न मन लाग्थ्यो, तर यो माहौलले सायरी मागेन। म हाम्रो माहौललाई नै अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो यस समाजको नयाँ वर्षको शुभकामना आदान प्रदान तथा नेपाली ढाका टोपी दिवसको शुभ अवसरमा हाम्रो सादर निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका समस्त व्यक्तित्वहरूलाई म व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। अब हामीले धेरै कुरा गर्नुभन्दा पनि यो माहौल भनेको मनोरञ्जनको माहौल हो। यसकारणले मैले अरू कुराहरूलाई अगाडि नबढाइकन हामीले जे जसरी हाम्रा कार्यक्रमहरूलाई सञ्चालन गर्दै आएका छौँ त्यसको भरपूर रूपमा मनोरञ्जन लिएर जानुहुनेछ भन्ने अपेक्षासहित मेरा दुई चार मुठी शब्दहरू यही विसर्जन गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम संयोजकज्यू।
तलसम्म
यहाँहरूले कास्की आदर्श समाजको विगतका कार्यक्रमहरू देख्नुभएको थियो होला। कार्यक्रम संयोजक ज्यू आफै सञ्चालक हुँदाखेरि, कार्यक्रम सञ्चालन गर्दाखेरि मिठा मिठा सायरीहरू प्रस्तुत गर्नुहुन्थ्यो। मसँग त्यो छैन, त्यो भएर नै म यो छिटो छिटो छोट्याएर सिधै मनोरञ्जनमा प्रवेश गर्न चाहन्छु। अब छोटो मन्तव्य राखिदिनको लागि आजका प्रमुख अतिथि श्री कृष्णबहादुर ढकालज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद महासचिवज्यू र आजका कार्यक्रम सञ्चालक कुशल एकदम सञ्चालकज्यू र यस बनभोज कार्यक्रम तथा नयाँ वर्षको शुभकामना आदान प्रदान दिवसका आजका सभाका अध्यक्ष शिवराज बस्ताकोटीज्यू र यसै संस्थाका संरक्षक संयोजक श्री राजेश श्रेष्ठज्यू र क्रमशः संरक्षकज्यूहरू र सल्लाहकार संयोजक शिवकुमार श्रेष्ठज्यू र सम्पूर्ण सल्लाहकारज्यूहरू र कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, वरिष्ठ उपाध्यक्ष शोभा शर्मा र सम्पूर्ण उपाध्यक्षहरू, कार्य समितिका महासचिवज्यू र सम्पूर्ण कार्य समितिका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, महिला समितिका अध्यक्ष र त्यसका कार्य समितिका सम्पूर्ण बहिनीहरू र सम्पूर्ण क्षेत्रीय समितिका अध्यक्ष र त्यसका समितिका साथीहरू, कार्य समितिका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरू र स्याङ्जा सहयोग समाजबाट पाल्नुभएका विशिष्ट अतिथि अध्यक्षज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरूमा मेरो न्यानो नमस्ते स्वीकार्नुहोला। हामीले जसरी 2014 अप्रिल 21 गते एउटा हामीले दह्रो किलो गाडेका थियौँ, त्यो दह्रो किलोबाट सानो बिरुवा रोपेर हामीले त्यसलाई एउटा सानो वायरबाट छोडेका थियौँ। बढ्दै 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 अहिले ठुलो विशाल बनेको छ र यो छारीमा हामी सबै ओगट्न पाएका छौँ र वर्षेनी बनभोज कार्यक्रम, नयाँ वर्षका कार्यक्रमहरू हामी मनाउँदै आइरहेका छौँ। दसैँ तिहार पर्वहरू मनाउँदै आइरहेका छौँ। नयाँ वर्षहरू हाम्रा क्यालेन्डरमा भएका सम्पूर्ण नेपाली नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षहरू मनाउँदै आइरहेका छौँ र कास्की आदर्श सेवा समाज युएईले सामाजिक यात्रामा ठुलो फड्को मारेको छ। यहाँ रहेका कस्केली दाजुभाइ दिदीबहिनीहरू, हामी जति 40-50 हजार कस्केलीहरू युएईमा कार्यरत छौँ, त्यो माझमा कस्केली समाज पुग्न सफल भएको छ र भिजिटमा होस् र ती कस्केली कार्यरत कस्केलीहरूको बिचमा र कुनै पनि समस्या पर्दा कास्की आदर्श समाज युएई दह्रो तरिकाले उपस्थित भएको छ।
अस्ति भर्खरै एउटा बोमरा अवस्थित एउटा भाइ बिरामी भिजिटमा आएर बिरामी हुँदा कास्की समाजको अध्यक्ष, महासचिव लगायतका टिमले यस्तो तरिकाले उद्धार गरेर घरसम्म पुर्याउनु भयो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै बिचल्लीमा परेर खल्लीबल्ली भएर बसेका कैयौँ कस्केलीहरूको माझमा पुगेर सहयोग गर्न सफल भएको छ। यो समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्य निरन्तर रहोस् भन्न पनि म चाहन्छु। कास्की जिल्लाका चारवटै महानगरदेखि गाउँपालिकासम्मका सबै जनताहरू यहाँ युएईमा कार्यरत छन्। ती कार्यरत कस्केलीका बीचमा दलित, गैर दलित, जनजाति, हामी छेत्री, बाहुन, खसारे सबै मिलेर एउटा साझा फुलबारी बनाएका छौँ। त्यो बीचमा कैयौँ कैयौँ समस्याहरू आउन सक्छन्, त्यसलाई पनि कास्की आदर्श समाज बलियो तरिकाले यहाँका सङ्घ संस्थादेखि लिएर यहाँको नेपाली एम्बेसीसम्म पुगेर र परिवारसम्म जोडिएर सामाजिक सोसियल माध्यमबाट धेरै काम गर्न सफल भएको छ। यसरी नै निरन्तर रूपमा अगाडि बढ्न पनि म सबैलाई अनुरोध गर्दछु। र कस्केलीहरू यो कार्य समितिलाई खोज्दै तपाईँहरू जहाँ हुनुहुन्छ र जहाँबाट जुन भूगोलबाट रासलखैमा होस्, फुजेरा होस्, अबुधाबी होस्, अलेन होस्, दुबई, शारजाका सबै क्षेत्रबाट, दुबईका सबै क्षेत्रमा दुबईमा बढी बसोबास गर्नुहुन्छ र कतिखेर के समस्या पर्छ, कतिखेर कसलाई भवितव्य पर्छ, कानुनी झन्झटदेखि लिएर स्वास्थ्यका समस्याहरू र जबलेस हुनुदेखि लिएर सबैले समस्याको लागि ट्याकल गर्नको लागि पनि कास्की आदर्श समाजमा जोडिएर आजीवन सदस्य बनेर यो समाजमा जोडिएर सहयोग गर्न पनि म अनुरोध गर्दछु। र सबै कस्केलीहरूलाई लहरोबाट तान्दै तान्दै सबैलाई जोडिएर शक्तिशाली संस्था बनाउन पनि म अनुरोध गर्दछु। यही संस्थाको कारणले कैयौँ व्यवसायहरू पनि धराशायीमा पर्न लागेका व्यवसायी साथीहरूलाई पनि यो संस्था दर अभिभावकत्वकरण गर्दै उभिएको छ र विगत भोलिका दिनमा पनि यो निरन्तर उभिरहनेछ भन्ने पनि म यहाँहरू बिचमा शुभकामना सन्देश व्यक्त गर्न चाहन्छु। र भर्खरै आएको 2024 सन् 2024 को म यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। अङ्ग्रेजी वर्ष 2025 ले तपाईँ हाम्रो जीवनमा सुख, शान्ति, सहयोग ल्याओस् र भाइचाराको विकास होस्, भातृत्वको विकास होस्, मेलमिलाप होस् र सबै एकजुट भएर अगाडि बढ्नमा तागत मिलोस् भन्दै यो जमघटलाई म
कति कति आउट बोलेको नबोल्नु न, यहाँ पनि आउँछ, क्लियर आउँछ।
र उच्च सफलताको कामना गर्दै मेरा भनाइहरू यहीँ विसर्जन गर्छु।
मिन कहाँ
हस्त, धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। हाम्रो समाजका अग्रजले समाजले गरेका राम्रा कामहरूको प्रशंसा गर्दै धेरै कुरा प्रश्न पार्नु भएको छ। हार्दिक धन्यवाद यहाँलाई। म यहाँहरू समक्ष यो बिचमा के पनि एनाउन्स गर्न चाहन्छु भने हामीसँग सहभागीहरू मध्येबाट 3 जना भाग्यशाली सहभागीहरूलाई प्रभु मनी ट्रान्सफरको तर्फबाट विशेष उपहार प्राप्त भएको छ। त्यो भएर यहाँले लिनुभएको टिकटको अर्धगति कृपया राखिदिनु होला। खाना खाएपछि पनि आफ्नो अर्धगति राखिदिनु होला। प्रभु मनी ट्रान्सफरबाट उत्कृष्ट 3 जना भाग्यशाली हामीले छनौट गर्नेछौँ भने यस्तै महिला समितिको तर्फबाट पनि भाग्यशालीका विभिन्न उपहारहरू रहेका छन्। हामीसँग रमाइला खेलकुदमा धेरै उपहारहरू रहेका छन्। हामीलाई आशा छ यहाँ उपस्थित मध्येहरूबाट आज कोही पनि खाली घर फर्कनु हुने छैन भन्दै अब म हाम्रो कास्की आदर्श समाज युएईका केन्द्रीय सदस्य श्री पोखरा 13 निवासी श्री सागर राणावाटज्यू भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएको थियो भने उहाँले आज यहाँ उहाँको धर्मपत्नी श्री भूमिका राणावाटज्यूलाई पनि लिएर उपस्थित हुनुभएको छ। हामी समाजको तर्फबाट उहाँहरू दुवै नवजोडीलाई सफल वैवाहिक जीवनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसका लागि कृपया उहाँहरू दुवैजनालाई अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्छु। भने उहाँलाई खादाले सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू तथा अध्यक्षज्यूलाई म विनम्र अनुरोध गरेँ। सागर राणाभाट तथा भूमिका राणाभाटज्यू कृपया अगाडि आइदिनु होला।
ए फोटो लिँदै फोटो।
यहाँहरू दुवैलाई सफल वैवाहिक जीवनको शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। अब हामी औपचारिक कार्यक्रमलाई लगभग लगभग अन्त्य गर्न गइरहेका छौँ। यहाँहरूले आफ्नो खाना पनि बिस्तारै लिँदै गर्नुहोला भने यो औपचारिक कार्यक्रम समापन गरिदिनुको लागि यस कार्यक्रमका सभापति श्री शिवराज बस्ताकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दै म छायामा पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिव भाइ। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, संरक्षक संयोजकज्यू एवं सम्पूर्ण संरक्षकज्यूहरू, समाजका सल्लाहकार संयोजकज्यू लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू लगायत केन्द्रीय समिति, महिला समिति एवं क्षेत्रीय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू एवं समाजका आजीवन तथा साधारण सदस्यज्यूहरू, साथसाथै हाम्रो यस निमन्त्रणालाई स्वीकार गर्दै विभिन्न जिल्लाबाट, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस कास्की आदर्श समाज युएईको तर्फबाट र मेरो तर्फबाट सादर नमस्कार व्यक्त गर्न चाहन्छु। सधैँ झैँ अङ्ग्रेजी नयाँ वर्ष तथा नेपाली टोपी दिवसको अवसरमा यस कास्की आदर्श समाज युएईले कहिले कुनै ठाउँमा, कहिले कुनै ठाउँमा यो बनभोज कार्यक्रमको आयोजना गरिरहेको हुन्छ। यसमा विगतका वर्षहरूमा चाहिँ आज पनि हामीले 2 दिन बाँकी रहँदै गर्दा अब छुट्टीको एउटा अनुकूलतालाई पनि मध्यनजर गर्दै हामीले चाहिँ आज यस नयाँ वर्षको उपलक्ष्यमा रमाइलो बनभोज कार्यक्रम राखेर यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने सम्पूर्णलाई पुनः पुनः स्वागत गर्दै हाम्रा विभिन्न यो कार्यक्रम एवं खानामा कुनै कमी कमजोरी भएमा तपाईँहरूले यो आफ्नै घरको आफ्नै परिवारको आयोजना हो भन्ने सम्झिएर मिठो नमिठो मानी खाएर बढी रमाइलोतिर फोकस गरेर रमाइलो तरिकाले शुभकामना साटासाटका साथ यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दै यस औपचारिक कार्यक्रमलाई यही समापन गर्दै अब हाम्रा सांस्कृतिक संयोजकज्यू, रमाइलो खेलकुद संयोजकज्यूहरूले बिस्तारै यो खानाको कार्यक्रमपछि रमाइला कार्यक्रमहरू लिएर पक्कै प्रस्तुत हुनु नै हुनेछ भन्दै यस औपचारिक कार्यक्रमको समापन भएको घोषणा गर्दछु। हस्, नमस्कार।
फाइनल्ली चाहिँ हातमा चाहिँ पऱ्यो है।
अनि यो कता हो लिने?
भाग त ठुलै छ है के
यसलाई यहीँ हालिदिने, माथि हालिदिने?
मासु नल्याउनु।
ए होइन भन्नाले लिइदिनु त। ल फाइनल्ली चाहिँ खाना अब चाहिँ खानेकुरो भइरहेछ है।
फाइनल्ली के भइरह? मासु नै देखिएन तल, मासु पनि छैन त, अनि भागै देखिए होइन।
मासु देखेन नि त यार, मासु अग्लो हुनु पऱ्यो कि, अग्लो हुनु पऱ्यो यार, भएन यार।
यही हो।
हेलो, फेरि पनि स्वागत छ सबैजनालाई। अहिले हामी चाहिँ बनभोज खाएर सबै आफ्नो आफ्नो पारामा छौँ। साथीहरूलाई यहाँ चाहिँ हामी सबैजना को को कहाँ कहाँबाट छौँ रे? हामी माछापुच्छ्रेको सबै, यो सबै माछापुच्छ्रेको टिम हो, कपिल वस्तु।
म चाहिँ कपिल वस्तुबाट है। हजुर,
ओके, ल तपाईँले पनि लाइक गर्नु होला, के भन्छ, लाइक सेयर सब्सक्राइब मेरो युट्युबमा आउँछ है।
युट्युब च्यानल हो,
हजुर, अनि सबैजनाले लाइक सेयर र सब्सक्राइब गरेर साथ दिनु होला है। है त। ल कस्तो कस्तो भइरहेछ तपाईँहरूको यो पिकनिक चाहिँ, अनुभव कस्तो भइरहेछ सुनाउनु न।
एकदम दामी दामी रमाइलो, एकदम राम्रो, सबै कुरा खाना सबै एकदम धेरै राम्रो छ।
दामी हो।
म एकदमै खुसी छु होइन।
ल हाम्रो प्रवक्ताजीलाई के भन्नुहुन्छ?
मलाई भनेर मेरो अनुरोधमा हाम्रो महेन्द्र भाइ मार्फत धेरैजना साथीभाइहरू जोडिनु भएको छ।
हामी बुटोलदेखि।
यसमा चाहिँ म एकदम महेन्द्र भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी यस्तै यस्तै कार्यक्रममा फेरि महेन्द्र भाइलाई सम्झिनेछु र तपाईँहरू पनि सहभागी भइदिनु होला र हाम्रो हौसला बढाइदिनु होला भन्ने म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र खाना जे जस्तो भए तापनि, मिठो नमिठो जे जस्तो भए पनि रमाइलो मानेर खाइदिनु भयो होला भन्ने आशा व्यक्त गरेको छु। कस्तो लागेछ तपाईँहरूलाई?
ल धन्यवाद हाम्रो प्रवक्ताज्यूलाई। मलाई पनि धेरै खुसी लाग्यो, म पनि अबुधाबीबाट यहाँ चाहिँ सामेल हुन पाएँ।
एकदम एकदम
एकदम मजाले चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। बाँकी भिडियो चाहिँ मेरो युट्युबमा आउँछ, भोलि आउँछ, नेपाली सोम भ्लग।
युट्युब च्यानलको नाम पनि भनिदिनु न। सोम भ्लग होइन?
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मलाई तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ, स्पेसल्ली मलाई वाच our चाहिएको छ है।
ल
हाम्रो यहाँ घैँटो फुटाइ प्रोग्राम हुन गइरहेको छ। लेडिज फर्स्ट हो, ल
यो कस्तो भन्दा जहिले पनि यसरी कुद्नुपर्छ है, यसो गर्न पाइएन है। अनि हान्ने बेलामा पनि यसरी हान्ने होइन है, अनि त्यसरी हान्ने होइन, यसरी हान्ने होइन, यो भाँच्न पाइएन। अनि प्लस यो घेरा देखेको छ, उतापट्टि एउटा घेरा छ, यतापट्टि एउटा घेरा छ हो, प्लस उता पनि छ। जस्तै जहाँको जानी जानी मिल्यो। ओके, अनि इक्जाम्पल आफू यसरी गएर यो घेरा बाहिर गएपछि आउट भयो है, यसरी आउट भयो, त्यसै गरी उता पनि आउट भयो, उता पनि आउट भयो,
घेरा बाहिर गए त आउट भयो। भन्नु र एकछिन
एकैछिन भन्नु, अनि उता पनि आउट भयो। प्लस ल घैँटो फुटाइ, त्यो हामी सानैबाट खेलेको देख्नुभएको छ घैँटो होइन,
खेल भन्नु मलाई त खेल्दा खेल्दै बुझिन्छ खेल त।
लाइनमा है,
घैँटो फुटाइ हो।
लाइनमा हो।
लाइनमा है, लाइनमा लाइन
ल ल पहिला पहिला सुरुमै म बस्नु कि हो?
1 2 3 4 लाइन है।
कहाँ हो तपाईँ यार?
भन्नु पाइँदैन,
सही छ सही, म जाँदैछु है, अब
भन्नु पाइँदैन अहिले पाइयो।
गर्न पाइयो।
हेर है, तिमीले फेरि राम्रोसँग सजिलो बनाइदियो भने तिमीले फुटाउन सक्दिनौ, आउट भएपछि
अहिले एकैछिन नमान्दिनु, अझै म दोहोऱ्याउँदै
घुस खान पाइएन, बन्द गर्नुपर्छ यो
एकछिन नमान्ने त अझै उहाँले भन्दै हुनुहुन्छ नि।
नियमपूर्वक है। नाकतिर नि देखिन्छ कि यसो हेर्नुपर्छ।
हाम्रो शिवराज बस्ताकोटी अध्यक्षज्यू, हेलो हेलो, अध्यक्षज्यू कहाँ हुनुहुन्छ? अध्यक्षज्यू, अध्यक्षज्यू, हेलो, हो ल अध्यक्षज्यू कहाँ हुनुहुन्छ?
आउनु त आएको छ, तर
प्लिज अध्यक्षज्यू आइदिनु होला।
अहिले बन्द गर्दैन, अहिले
अध्यक्ष शिवराज बस्ताकोटीज्यू कहाँ हुनुहुन्छ?
पदमा राख्ने हो, पदमा राख्ने कि?
ब्याट्री पुऱ्याउनु पऱ्यो नि त।
शिवराज।
1 2 3।
कभरै हुँदो रहेछ क्या पुरै। यताको भएपछि यताको नहुने, उताको भएपछि यता नहुने क्या। तानम तानम यार, ताने। जित्यो जित्यो, दुई सेट भयो, जित्यो। हो यो हो क्या गेम भनेको यार, गेम खेलाउने नजान्ने यार। ल ए माछा पुछ्रे, माछा पुछ्रे, ए माछा पुछ्रे यो।
जितेको टोली final
final final final
final आयो जितेको टोली छ।
ए ताने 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 सही हो। माछा पुछ्रे, माछा पुछ्रे, ल ए माछा पुछ्रे, माछा पुछ्रे।
1 2 3 go।
ए ताने ताने ताने, जित्यो जित्यो, ओ जित्यो, ओ यो हो नि ल। ओ जित्यो जित्यो जित्यो।
ह्याट्रिक भन्दा बढी भयो, अब डबल ह्याट्रिकमा जान्छ है।
अब कोही छ सोध्ने हो नि त। कोही छ? नेक्स्ट वर्ल्ड कप अब।
दाजु कहाँ हुनुहुन्छ?
आफ्नै गाउँले माछा पुछ्ने सबै।
ल ल है, ल यसै गरी घैँटो फुटाइमा प्रथम हुने हाम्रो बास्तोला भाइ गणेश बास्तोला र जेन्ट्समा प्रथम हुने गणेश बास्तोला।
ल मिठाई ल्याऊ, मिठाई मिठाई यता।
गणेश बास्तोला कहाँ हुनुहुन्छ? गणेश बास्तोला हुनुहुन्न? गणेश बास्तोला। ल यसै गरी महिलामा प्रथम हुने पुष्पा पाण्डे, पुष्पा पाण्डेलाई
पढ्नलाई काम लाग्ने हो नि।